म डाक्टर सृजन मल्ल र मेरो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ म चाहिँ पहिला 21 वर्ष नेपाली सेनामा कार्यरत रहेँ र त्यसपछि मैले विपद व्यवस्थापनमा चाहिँ जापानको कागावा युनिभर्सिटीबाट PhD गरिसकेपछि त्यो जागिरलाई थाँती राखेर म यता अहिले चाहिँ यो फुल टाइम विपद पूर्व तयारी र प्रतिकारीमा समर्पित रहेको अवस्था छ। र यो दुईवटा मेरो एक्सपिरियन्स जुन चाहिँ नि पहिला नेपाली सेनामा रहँदाखेरि र त्यसपछि अहिले यो चाहिँ तपाईँको चाहिँ एउटा एक्सपर्टको रूपमा काम गर्दै गर्दाखेरिको मेरो चाहिँ अनुभवले अथवा चाहिँ नि पहिलाको सिकाइले के भन्छ भन्दाखेरि हामीले चाहिँ यो विपद पूर्व तयारी र प्रतिकार्यलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ नि हामी चाहिँ नि स्थानीय सर्वसाधारण चाहिँ आफै पनि रहन्छौँ क्या। किन भन्दा जहिले पनि विपद भइसकेपछि फर्स्ट रेस्पोन्डर भनेको त त्यो चाहिँ सम्बन्धित त्यो चाहिँ गाउँठाउँमा रहेका स्थानीय सर्वसाधारण हो नि त। किन भन्दा कुनै ठाउँमा चाहिँ भूकम्प गयो, त्यहाँ हामीले सुरक्षा निकाय अथवा चाहिँ प्रतिकार्य टोलीहरूलाई बनाउनको लागि सर्टेन टाइम लाग्छ होइन। त्यो टाइमसम्म त हामीले छरछिमेकले गएर अथवा चाहिँ वरपरका चाहिँ गाउँपालिका नगरपालिकाका चाहिँ स्थानीयहरूले गएर त्यहाँ चाहिँ उद्धार गरिदिने हो भने त धेरै जोगाउन सकिन्छ नि। यसको एउटा राम्रो उदाहरण भनेको 2015 को भूकम्पलाई पनि हामीले लिन सकिन्छ क्या। हामीले डाटा हेर्ने हो भने पनि मोर देन तपाईँको चाहिँ 80% रेस्क्यु चाहिँ स्थानीय लोकल मान्छेहरूले गरेका छन् क्या। त्यसपछिको बाँकी चाहिँ तपाईँको चाहिँ 10-15% चाहिँ तपाईँको चाहिँ अरू चाहिँ के त हाम्रो सुरक्षा निकाय अथवा चाहिँ यो चाहिँ नि प्रतिकार्य टेक्निकल प्रतिकार्य टोलीले गरेका छन् भने तपाईँको 1% जति मात्रै के त हाम्रो जुन विदेशबाट आएका छन् अन्तर्राष्ट्रिय खोज उद्धार टोलीले गरेका छन्। त्यो हिसाबले पनि सबभन्दा पहिलो प्रतिकार्यकर्ता भनेकै हाम्रो के त स्थानीय हामी जनसमुदाय हौँ। त्यही भएर हामीले हाम्रो क्षमतालाई वृद्धि गर्न पर्यो होइन। त्यसपछि गएर हामीले हाम्रो चाहिँ विपद सम्बन्धीको बुझाइलाई पनि वृद्धि गर्दै लैजानु पर्यो भने आफ्नो तहबाट के गर्न सकिन्छ, जस्तै आफ्नो घरलाई कसरी सुरक्षित बनाउने, आफ्नो टोल गाउँ समाजलाई कसरी सुरक्षित बनाउने, के के थ्रेटहरू छन् त्यो थ्रेटलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ के त त्यसका चाहिँ रिस्कलाई रिडक्सन गर्नेतर्फ पनि हामी जागरुक हुनुपर्ने एकदमै त्यहाँ चाहिँ आवश्यकता देखिन्छ। समुदायहरू छन्, सामुदायिक तपाईँको चाहिँ टोलीहरू रहन्छन्, त्यहाँ चाहिँ गुठी होला, क्लब होला, त्यसमा पनि यो चाहिँ विपद सम्बन्धी विषयलाई चाहिँ हामीले के त छलफलको रूपमा चाहिँ त्यहाँ चाहिँ लिएर आउनु पर्ने देखिन्छ। र चाहिँ अर्को कुरा चाहिँ हामीले विपद सम्बन्धी काम गर्नको लागि चाहिँ हामी स्थानीय चाहिँ सर्वसाधारणको हैसियतले आफ्ना चाहिँ प्रतिनिधिहरूलाई अथवा चाहिँ हाम्रो वडा होला, नगरपालिका होला, त्यहाँ पनि गएर झकझगाउनु एकदमै जरुरी रहेको देखिन्छ।